माइसा छोरी चाहिँ दसैँको लागि पापासँग जाँदैछन् छिन्। घर जान लागेन है माइसा दसैँमा पापाको घर। बाई बाई छोरी। ए मेरो लाग्दैन रे बखत।
लाग्दैन।
पाहुना हुनुहुन्छ। यो मैले माइसा भन्दा जेठो होला सायद, यो कि माइसा पेटमा हुँदा हो कि। माया त गर्ने हो, आमा मन नपर्ने हो, त्यो छोरीलाई चाहिँ माया गर्ने हो। तर किन होला है मैले जन्माएको छोरी त्यति प्यारो लाग्ने, मैले हुर्काएको पनि भन्नु पर्यो। अब 2 वर्षदेखि त हिँड्न त जान्थिने, बोल्न त जान्थिने बाउ जाँदा बाउ, तर त्यो माइसा नि यस्तो बाउ जाँदा पनि त्यो बच्चा नि कति 1.5 वर्ष कि थिए होइन, बाबा भन्दा नि ड्याडी ड्याडी ल्यादे ड्याडी ल्यादे भन्थ्यो कि राति सुत्ने बेलामा। कुन नाना लाने हो छोरी?
पिङ्क वाला।
पिङ्कवाला? तिमीलाई खालि पिङ्क मात्रै लाउन मन लाग्छ है।
फेभरेट पिङ्क हो त मलाई।
मम्मीलाई लाने कि नै पापाको घर ल भन त?
लाने।
लाने?
भोलि पर्सि लाने।
ए आज नलाने तिमीले?
भोलि पर्सि लाने।
भएर क्या?
बिग्रिया त छैन, छैन बिग्रिया।
ए हो, मम्मीको याद आएन तिमीलाई?
आएन रे।
रातभरि निन्द्रा नलाएर मम्मी ड्याडीको एकदम याद आएर है, बिहान 5 बजे चाडबाड त एकदम खल्लो हुँदो रहेछ कि बाउ आमा नहुँदा, लास्टै याद आयो भने मलाई आमा बाउ भन्दा पनि हजुर बाउ र बाउको बढी याद आउँछ मलाई आमाको भन्दा पनि। यस्तो खल्लो लाग्यो नि, कोही नभए जस्तो, केही नभए जस्तो। म त त्यस्तो भएँ भएँ, अनि छोरीको लागि नै खल्लो लाग्यो क्या। अनि आज चाहिँ छोरी पापाको घर गएँ नि त, अनि एकदमै खुसी लाग्यो, किनभने मसँग त माइसा जहिले बसिरहेको हो, अनि उता गयो भने ऊ उता अझै रमाउँछ नि त पापा पापा भन्दै। अनि मलाई चाहिँ एकदमै खुसी लाग्यो, छोरी खुसी त आमा खुसी, अनि एकदम खुसी लाग्यो माइसा गएँ नि। हिजोसम्म त मेरो जस्तो जिन्दगी आमा बाउ छोरी पनि त्यस्तै भयो क्या हो जस्तो लाग्थ्यो। अनि आज चाहिँ एकदमै खुसी लाग्यो, किनभने मेरो माया जहिले पाइरहेको हो, बिदाको बेलामा अब पापाको पनि माया पाउँछ। उसलाई त नि तपाईँहरूले भन्नुहुन्छ नि यो बच्चाको बिचल्ली भयो बिचल्ली भयो, बाबुआमा मिल्नुहोस् भन्नुहुन्छ, उसलाई त रमाइलो बाखा होइन त ज्वाइँ ल भन्नु त, कहिले उता उता गयो उतै बाउले फुरुङ्ग पार्ने जे भन्दै किनिदिने, झन् बढी माया बाखा उसलाई थाहा, उसलाई त झन् धेरै केयर, झन् धेरै माया भइरह।
कहिले यता कहिले उता। अँ।
Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। अब माइसा छोरी चाहिँ दसैँको लागि पापासँग जाँदैछन् छिन्, बखा दादा आउँदै हुनुहुन्छ। मैले चाहिँ माइसा छोरीको कपडा रेडी पारिदिँदैछु है छोरी। मेरो छोरीले चाहिँ मलाई क्यामेरा खिचिदिँदै छिन्। कुन नाना लाने हो छोरी?
पिङ्क वाला।
पिङ्कवाला? तिमीलाई खालि पिङ्क मात्रै लाउन मन लाग्छ है।
फेभरेट पिङ्क हो त मलाई।
तिम्रो फेभरेट पिङ्क हो? ए ल ल, म हालिदिन्छु, के के भेट्छ त्यही त्यही हालिदिन्छु।
के के हाल्नु ल?
ल जे जे भेट्छ त्यही त्यही हालिदिन्छु नि छोरी। ल ल
ल खिचौँ।
बन्द गरिदेऊ अब। के खिचेको छोरीले यो? खिच्न पाएँ भनेर जे पनि पिच्चु पिच्चु। रेडी कहाँ जानु लाग्यो रे छोरी भनिदेऊ त?
बाबा गुड मार्केट।
बाबाको घरको मार्केट। तिमी हेर त, लिपस्टिक पनि आधी लाएछ आधी लाएको छैन, कपाल कोरेको छैन। ल तलदेखि माथि देखाइदिन्छु तिमीलाई है, यता हेर त, अङ्कल आन्टीलाई। ल हेर्नु, रेडी भइसक्यो, कपाल कोरेको छैन, मुख धोएको छैन। कुच्चु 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 कुच्चु। ल खेल है त, कुच्चु कुच्चु।
Happy birthday.
Happy Dashain, Happy birthday, दसैँको ह्याप्पी बर्थडे, ह्याप्पी दसैँ भन न,
Happy birthday. Happy birthday.
Happy Dashain birthday.
Yeah, yeah, yeah.
Dashain आएको छ मेरो छोरी नक्कलीलाई।
जाने, जाने।
जाने जाने जाने, म पनि जान्छु नि, मलाई लग न हुन्छ। बाहिर नजाऊ है छोरो, अहिले नजाऊ है। ल साथीहरू, मेरो छोरी चाहिँ जाँदैछिन्। सो म चाहिँ नाना प्याक गरिदिँदैछु म्यान्चेस्टर युनाइटेडको ब्यागमा।
पहिला मम्मीले बोक्थ्यो, अब छोरीले बोक्ने। छोरीको कत्तु हालिदिन्छु, नाना हालिदिन्छु, घर बस्दा लाउने। कच्चा हाँसी लाग्छ त्यहाँ क्यामेरा खिच्दै, कति जानेको छ। उसलाई फेरि क्यामेरा खिच्न एकदम मनपर्छ, भिडियोमा देखिन चाहिँ रिसाउँछ, क्यामेरा खिच्न चाहिँ मनपर्छ फेरि। मम्मीलाई छोडेर जाने छोरो तिमी? मम्मीलाई छोडेर जान्छौ? किन हाँसेको? मम्मीलाई लाने कि नै पापाको घर? ल भन त।
लाने।
लाने?
भोलि वर्ष लाने।
ए आज नलाने तिमीले?
भोलि वर्ष लाने।
पुरानो पुरानो लुगा हालिदिनुपर्छ, फार्ममा माट्टै बनाउँछ उसले।
त्यति हुन्छ त, अनि त्यति हुन्छ त।
हो दसैँको नाना चाहिँ मम्मी लिएर आइदिन्छु ल। किन?
नाना दसको नाना भोलि वर्ष ल्याउने।
मम्मी लिएर आइदिन्छु। बन्द गरिदेऊ ल, भयो। Welcome भाइ।
Welcome.
Thank you है, welcome. उसको त त्यो हँसाउने पारै छुट्टै फेरि, welcome भन्दै छु ऊ नि welcome रे फेरि।
Thank you, thank you.
दुईजना त कस्तो राम्रो जोडी त्यो साथीहरू जस्तो देखेछ, उत्रै उत्रै देखेछ। त्यही भएर हेप्छ बखतलाई सानो देखेर यसले। म को हो भन न, को हो?
म को हाँसो फेरि म को यहाँ यहाँ।
ए यो त यस्तै हो। ए भाइ ल्याएको एक महिना भएन, किरा लागेछ भने बखत। किन त्यो गुम्मा पारेर राखेर हो भित्र?
घाममा सुकाउनु पर्छ नि,
काँचो बदम झन् हुँदो रहेछ कि है, भुटेर राखेको भए यस्तो हुन्छ।
ओसिहाल्छ नि त यो।
हेर न यत्रो बदम यहाँ भाटभटेनीबाट ल्याएको, भाटभटेनी त जल्यो।
छ होइन,
यो चाहिँ अझै छ। दसैँमा उ गर्नु पर्ला के, साँध्न पर्ला यसलाई। के अरे उ के भन्छ नि, के साँधेको रे पछि, बदम साँधेको मिठो हुन्छ।
बदाम साँधेको
कागती सागती लसुनको पत्ताहरू हालेर चाउचाउ खानेलाई चाउचाउ पनि हालिदियो भने काइडा मिठो हुन्छ।
मस्त।
तर के गर्नु, यो ढुसी लागेछ यार, तितो चाहिँ छैन फेरि खाँदा, कुनै कुनैमा किरा लाग्छ।
काम कुन जान्छ होला सुकाएपछि?
खाउ त केही बिग्रिया छैन, बिग्रिन ला। अस्ति चेक गरेको त काँचो भएर क्या,
बिग्रिया त छैन, छैन बिग्रिया यो गर्नुपर्छ।
भर्खर हुन लाग्यो है यो बिग्रिन, धन्न हेरेछु भने डल्लै हालेको यो चाहिँ कति वर्ष भयो, 3 वर्ष भयो क्या। माइसा जन्मिथेँ कि जन्मिथिएँ। साथीहरू दसैँ आयो नि त, अब भ्यालु के को हुन्छ भन्दा अचारहरूको हुन्छ। हेर्नु आज नि पाहुना हुनुहुन्छ। यो मैले माइसा भन्दा जेठो होला सायद यो, कि माइसा पेटमा हुँदा हो कि मैले यो के भन्नु न, कागती सस्तो हुने बेलामा कागतीको डल्लै डल्लै गाडेर राखेको, यो कहिले पनि बिग्रिँदैन। यो यस्तो मिठो हुन्छ खानासँग खाँदाखेरि, काटेर पिस पिस, यसलाई घाममा राख्न पनि पर्दैन। यो चाहिँ ऊ आँपको अचार, यसमा चाहिँ तेल थोरै छ, तेल हालिदिउँ भनेर माथिबाट, अनि घाममा राखिदिउँ। अब चाडबाड आएपछि त अचारको भ्यालु हुन्छ नि त। मुला पनि बनाउँदैछु, त्यो त बेग्लै भइगयो। छोरी चाहिँ अगाडि गइसकिन्, खुसी। माइसा घर जान लाइन है माइसा, दसैँमा पापाको घर बिदा छ नि त स्कुल। ल माइसा, ल राम्ररी जाऊ ल।
ल
मम्मीलाई लाने कि नै लाने?
लाने
ल आऊ आऊ बस अगाडि आऊ यहाँ छिटो स्कुटरमा।
भोलि जाने भोलि।
भोलि लाने, आज नलाने? हेर्नु त बाउको घर जाँदा नि यस्तो छुट्याउँछ बखत।
आज नलाने।
ह्याप्पी दसैँ भन न सबैलाई।
ल सबैजनालाई ह्याप्पी Dashain.
Happy Dashain.
हामी त उनको काटल्लो बोकेर हामी त लाग्यौँ अब घरतिर, गाउँघरतिर।
लाग्यो है मुम्बईतिर हो अझै सबै। ल आइज माइसा आइज। ल ह्याप्पी दसैँ है बखत तिमीलाई पनि, सबैजनालाई ह्याप्पी दसैँ, सबै शुभचिन्तकहरूलाई ह्याप्पी
ल ह्याप्पी दसैँ सबैजनालाई, ह्याप्पी दसैँ।
Happy
शुभचिन्तक
दसैँ,
Dashain, happy happy
साथीभाइ होइन सबै girlfriend
girlfriend
birthday Dashain.
X सबैलाई
सबैलाई। ल बुढीलाई, बुढी त छैन
Mummy, happy birthday
छैन
होइन, बुढालाई, बुढा त छ।
Dashain. Mummy, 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 happy Dashain cake.
नभएको बुढीलाई पनि ह्याप्पी दसैँ।
ल ल ल ल ल ह्याप्पी दसैँ केक काट्ने रे। ल साथीहरू बाई बाई। ल म पुऱ्याउन जान्छु तिनीहरूलाई। मेरो छोरी दसैँ मनाउन गइन्।
बाई बाई छोरी, गयो छोरी। आइसा खै, हाई छोरी। हजुर के किन्दै अरे बखा?
म बाबाको घर आएको नि अरे।
ए हो, मम्मीको याद आएन तिमीलाई?
आएन रे।
अनि के के सरप्राइज पायौ त?
अब किन जाने हामी आराममा भनेर
के के सरप्राइज दिन्छौ त?
भोलि किन्ने हामी।
मम्मीको माया लाग्दैन तिमीलाई?
बाबाको लाग्छ रे।
ए मेरो लाग्दैन रे बखत?
लाग्दैन।
मेरो माइसा, मेरो माया लाग्दैन।
लाग्दैन रे।
यो बाहुनीलाई त के गर्नु होला, जता गयो त्यता लपक्कै बाहुनको जात जनाउनलाई।
गइहाल्यो अब।
त्यो चना भिजाएर राख बखत, भोलि बिहानलाई हुन्छ सेतो चना, एकदम मिठो छ, ठुल्ठुलो दाना हुन्छ।
ल ल।
ल ल राखे, मैले पैसा दिएर पठाउँला भनेको बिर्सेछु माइसालाई।
ल ल ल।
ल ल। जहिले चाहिँ यसरी किन नखिच्ने होला है, जहिले नि माथि एङ्गलबाट यस्तो गरिहाल्ने कि मलाई हाँसो लागेको त्यही भएर। अलि सिधा पार्नु न क्यामेरा, अलि सिधा। म सिकाउँदैछु ज्वाइँलाई, ज्वाइँ भन्दा पर्फेक्ट माइसा छ, माइसाले खिचेको हेर्नु, ज्वाइँले खिचेको हेर्नु होइन। ल माइसा चाहिँ पुगिसकेछिन्। अब माइसालाई मम्मीको माया लाग्दैन अरे उता गएपछि, यता आएपछि फेरि पापाको माया लाग्छ उसलाई। किन किन त्यही सानोमा धेरै स्याहारे नि त पापाले, जस्तो भयो नि गुमुत स्याहारे हुन्, त्यही भएर नि होला। मैले भन्दा बढी त बाउले नै स्याहारे हुन्। त्यो स्याहारेको भन्दा एकचोटि त झन् भात खाँदा खाँदै बिचरा खसीको मासु र भात खान लाथे, अनि दिसा आयो कि, अनि त्यसो बाउले म पनि खाँदै थिएँ, अनि बाउ चाहिँले जुरुक्क उठाएर माइसालाई लिएर गएको त थालमा परेछ। खाने बेला ज्वाइँहरू पनि थिए कि त्यतिखेर कुनि, ए माथि त्यो दिपिकाहरू थियो। अनि बुढोले त के यसरी टिपेर मासु भनेर यसरी खान त गनाएछ यत्रो डल्लो। त्यो पो याद आयो अहिले। माया त गर्ने हो, आमा मन नपर्ने हो, त्यो छोरीलाई चाहिँ माया गर्ने हो। तर किन होला है मैले जन्माएको छोरी त्यति प्यारो लाग्ने, मैले हुर्काएको पनि भन्नु पर्यो। अब 2 वर्षदेखि त हिँड्न त जान्थिने, बोल्न त जान्थिने बाउ जाँदा बाउ, तर त्यो माइसा नि यस्तो बाउ जाँदा पनि त्यो बच्चा नि कति 1.5 वर्ष कि थियो होइन, बाबा भन्दा नि ड्याडी ड्याडी ल्यादे ड्याडी ल्यादे भन्थ्यो कि राति सुत्ने बेलामा। त्यस्तो के त्यो बच्चा हो किन किन त्यो सानोमा अलि स्याहारेको चाहिँ हो जस्तो भयो नि अब, त्यही भएर होला। अब म अचारको लागि रेडी गर्दैछु। अचार हालेको चाहिँ अब अर्को भिडियोतिर हेर्नु होला। तोरी सुकाएको थिएँ, अनि यो पनि अघि हेर्नुभयो। अब यसको के गर्ने भन्दाखेरि मैले चाहिँ काँचो यो ल्याएर राखेको थिएँ कि यो के अरे ऊको लागि खास मलाई यसको र सेतो तिलको अचार अनि टमाटर चाहिँ एउटा मात्रै, धेरै नहाल्ने, एकदमै मनपर्छ के। ल्याएर राखेको बिर्सिन्छु भने कहाँ के राख्यो भनेर पनि बिर्सिन्छु। अनि फेरि मोमोहरू बनाउँदा, खिर बनाउँदा पनि मलाई मोमोको अचार अनि खिरमा पनि यो बदाम एकदमै मनपर्छ के, यो र काजु अर्को बदाम भन्दा। त्यही भएर ल्याएको हेर्नु त किरै परिसकेछ यसमा चाहिँ। अब यसलाई के गर्ने भने साँधेर खाने। अब यसलाई त्यस्तो बिग्रिसकेको छैन, साँधेर खाने भनेको यसलाई साँधेर सित्तन बनाइदिनु पर्ला। जाँड रक्सी खाने पाहुनालाई दसैँको बेलामा पाहुना चाहिँ को आउने हो, एउटा छोरी छ, बखत छ, अनि अरू चाहिँ को, अब रबिना यहीँ हुन्छ होला, घर जाने, दिदीहरू घर जान्छन् होइन, फेरि दिदीहरूकोमा हामी जाने होला, यहीँ भयो नि रबिनाको मम्मीहरू। अनि त्यस अरू को छ त है मेरोमा आउने पाहुना, मै जानुपर्छ किनभने हामी सानो भयौँ। अब लक्ष्मीको घर गयो भने भ्याएसम्म, अनि त्यसपछि दिपेश्वर बाबाको घर, अनि त्यसपछि अब श्रीमानको घर, मम्मी पापाको घर भन्छ के अरे माइसाले होइन। अनि त्यही भएर हामी जाने ठाउँ मात्रै छ टिका लाउन, लक्ष्मी दिदीहरूको घर होइन, जाने ठाउँहरू मात्रै छ। हामी त सानोतिनो भयौँ, त्यही भएर त्यही हामीले लगाइदिने भने चाहिँ त्यही रबिना अनि के अरे माइसा बखतहरू यिनीहरू नै हुने भयो। तर मलाई टिका लगाइदिन अनि एकदमै मनपर्छ खै किन किन पहिल्यैदेखि आफू सानो भए पनि। यति भन्दै आजको भ्लग कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। चुप्प, love you all, bye bye. मलाई चाहिँ रातभरि निन्द्रा नलाएर मम ड्याडीको एकदम याद आएर है, बिहान 5 बजे चाडबाड चाहिँ एकदम खल्लो हुँदो रहेछ कि बाबुआमा नहुँदा, लास्टै याद आयो भने मलाई आमा बाउ भन्दा पनि हजुर बाउ र बाउको बढी याद आउँछ मलाई आमाको भन्दा पनि। यस्तो खल्लो लाग्यो नि, कोही नभए जस्तो, केही नभए जस्तो। म त त्यस्तो भएँ भएँ, छोरीको लागि नै खल्लो लाग्यो क्या। अनि आज चाहिँ छोरी पापाको घर गएँ नि त, अनि एकदमै खुसी लाग्यो, किनभने मसँग त माइसा जहिले बसिरहेको हो। अनि उता गयो भने ऊ उता अझै रमाउँछ नि त पापा पापा भन्दै। अनि मलाई चाहिँ एकदमै खुसी लाग्यो, छोरी खुसी त आमा खुसी, अनि एकदम खुसी लाग्यो माइसा गइन्। हिजोसम्म त मेरो जस्तो जिन्दगी आमा बाउ छोरी पनि त्यस्तै भयो क्या हो जस्तो लाग्थ्यो। अनि आज चाहिँ एकदमै खुसी लाग्यो, किनभने मेरो माया जहिले पाइरहेको हो, बिदाको बेलामा अब पापाको पनि माया पाउँछ। उसलाई त नि तपाईँहरूले भन्नुहुन्छ नि यो बच्चाको बिचल्ली भयो बिचल्ली भयो, बाबुआमा मिल्नुहोस् भन्नुहुन्छ, उसलाई त रमाइलो बाखा होइन त ज्वाइँ ल भन्नु त, कहिले उता उता गयो उतै बाउले फुरुङ्ग पार्ने जे भन्दै किनिदिने, झन् बढी माया बाखा उसलाई थाहा, उसलाई त झन् धेरै केयर, झन् धेरै माया भइरह।
कहिले यता कहिले उता। अँ।
बरु टेन्सन त मलाई, उसको त पापा पनि यहीँ छ, मम्मी पनि यहीँ छ, सबै छ, कहिले यता बिदा भयो उता फुरुङ फुरुङ रमाइलो छ। टेन्सन बिचरा मेरो को छ। त्यही हो, चाडबाडमा अझै धेरै पिर लाग्दो रहेछ। हिजो त रातभरि निन्द्रा लागेन। सो भिडियो जस्तो लाग्यो त्यस्तो कमेन्ट गर्नु होला। Thank you so much, love you all, happy Dashain once again, bye bye.